एनआरसी अनि सीएए को विरोधमा गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाद्वारा गरिएको पैदल यात्राबारे घुम जोरबङ्लो समष्टि अध्यक्ष शङ्कर छेत्रीले यस्ता जानकारी दिएका छन्।
आज यो जमघट के विशेष कारण तपाईँहरूको घुम जोरबङ्लो समष्टि गोर्खा जनमुक्ति मोर्चाको?
यो एनआरसी र सीएए को विरोधमा।
यो तपाईँहरू आज यो जमघट हुनुभयो।
हजुर।
अहिले यो जमघटको मेन कारण अहिले तपाईँहरूको र्याली कहाँ आइपुगेको छ?
अहिले हाम्रो बतासे क्रस हुनुभयो अरे, यसमा स्वयं हाम्रो प्रेसिडेन्ट साहबै हुनुहुन्छ।
मतलब विनयजी तपाईँहरूको नेतृत्वमै हुनुहुन्छ। आज यो र्यालीको विषय लिएर तपाईँले के भन्न चाहनुहुँदैछ?
अनि यस्तो त अझै भइरहनुपर्छ विरोधको लागि।
भइराख्नुपर्छ।
हजुर।
तपाईँहरूको भनाइमा।
हजुर।
यो र्याली तपाईँहरूको यतादेखि कति मान्छे एडेड हुन्छ यो र्यालीमा?
यहाँबाट नभए 250-300जना मान्छे क्रस हुन्छ।
मतलब तपाईँहरू पनि सामेल हुने?
हजुर।
तपाईँहरूको समष्टिबाट?
हजुर।
तपाईँको समष्टिबाट कुन कुनको क्षेत्रबाट मान्छे आएको छ समष्टिको?
रागेरुङ, तुमसुङ, आलुबारी, जङ्गल बस्ती अनि कतिवटा जग्गाबाट चाहिँ आउनु टाढा टाढाबाट।
अच्छा। यो र्याली दिएर तपाईँहरू यो के मेसेज दिन चाहनुहुँदैछ जोरबङ्गलो समष्टिको मान्छेहरूलाई?
जोरबङ्गलाको समष्टिको मान्छेहरूलाई एनआरसी र यो सीएएको विरोधमा नेक्स्ट टाइम हुने प्रोग्रामतिर चाहिँ सबैजना उपस्थित भइदिने भनेर अनुरोध गर्दछु।
अनुरोध गर्नुहुँदैछ। तपाईँको डेजिग्नेसन र तपाईँको नाम?
म घुम जोरबङ्गला समष्टिको प्रेसिडेन्ट।
तपाईँको शुभ नाम?
शङ्कर छेत्री।
शङ्कर छेत्री। मतलब तपाईँहरूको अहिले र्याली कहाँ आइपुगेको छ?
अहिले हाम्रो तपाईँको बतासे आइपुग्यो, क्रस भइसक्यो।
क्रस भइसकेको छ। यो र्याली कहाँसम्म जान्छ?
यो र्याली तपाईँको खरसाङ मोटर स्ट्यान्डसम्म जान्छ।
खरसाङ मोटर स्ट्यान्डसम्म जान्छ। तपाईँहरू खरसाङ मोटर स्ट्यान्डसम्म सहभागिता जनाउनुहुन्छ?
हजुर। हाम्रो युवा भाइहरू त मोटामोटी नभनेको 150-200जना त रेडी नै छ।